अलिकति बिचरा हामीलाई एकदम ल।
नमस्कार, यहाँ उपस्थित रहनुभएका जहाँदेखि आउनुभयो दुःख कष्ट सङ्घर्ष सम्झेर आफ्नो भाइ साथी आफ्नो चाहिँ एउटा कार्यक्षेत्रमा काम गर्ने एउटा चाहिँ जो साथी हुनुहुन्थ्यो उहाँको चाहिँ आज निर्ममतापूर्वक हत्या भएको छ। यसलाई हामीले निर्ममतापूर्वक हत्या भन्नुमा कुनै शब्दमा यसमा फरक छैन। 100मा 100 उहाँको हत्या गरिएको छ। कसरी हत्या गरिएको छ भने बिहान 6 बजे हामी बेलुका हिजो बेलुका 10 बजे थाहा पाए पछाडि बिहान काठमाडौँ रातिको समयमा यहाँ आइपुग्यो। बिहान 6 बजे आउँदा होटलको एउटा सहयोगी कर्मचारी, होटलमा कार्यरत सहयोगी कर्मचारीले सिसी क्यामेरा काउन्टरमा छ हेर्न पाइन्छ, माथितिर राखेको छैन भनेर भन्नुहुन्छ। त्यहाँबाट हामी आएर पीडित पक्ष आएर सिसी क्यामेरा काउन्टरमा हेरौँ त भन्दा काउन्टरको साउजीले भन्नुहुन्छ सिसी क्यामेरा छैन, 1.5 महिनादेखिबाट बिग्रिरहेछ। ए छ त छैन सिसी क्यामेरा त 1.5 महिनादेखि बिग्रिरहेछ भन्नुहुन्छ। पहिलो प्रश्न यो किन गलत भयो? त्यही काउन्टरमा बस्ने एउटा कर्मचारीले त्यसो भन्ने, त्यही काउन्टरमा बस्ने चाहिँ हाकिमले त्यही कुरा किन दुईटा कुरा भए? र दोस्रो कुरा हामीले नसोद्दैखेरि होटेलको साउजीले यहाँ बाहिर के भन्नुभयो हामीलाई, तपाईँको मान्छे यसरी झुन्डिएको अवस्थामा देखिएको छ, त्यो झ्यालमा कतैबाट बाहिर निस्कन सक्ने अवस्था छैन, झ्याल खुल्न सक्ने अवस्था छैन, केही पनि छैन, त्यो एकदम तपाईँले हेर्न सक्नुहुन्छ अँध्यारो छ, लास पनि नदेखिने अवस्थामा छ भन्नुभएको थियो। त्यहाँ माथि जाँदा मैले गएर हेरेँ, झ्यालमा चढेर हेर्दाखेरि ओहोरदोहर तल्लो माथिल्लो कोठा ओहोरदोहर वल्लो पल्लो कोठा ओहोरदोहर गर्न सकिन्छ भने यो कुरा किन ढाँटियो? यो कुरा मैले सोध्नु, हामीले पीडित पक्षले झ्यालको अवस्था के छ भनेर सोध्नुभन्दा पहिला बाटो बनेर होटलवालालाई किन भनियो झुट कुरा? हामी पीडित पक्षलाई किन भ्रम पार्न खोजियो? र तेस्रो कुरा, यहाँबाट माथि जब पीडित उसलाई इन्ट्री गराएर चाहिँ जो पत्रकार सालिकराम पुडासैनी मेरो दाई हुनुहुन्थ्यो, म भाइ हो, उहाँ जानुभयो। उहाँ जानुभए पछाडि उहाँ भित्र जानुभयो, उहाँले भन्नुहुन्छ यहाँ ब्याग लिएर उहाँले के समाउनु भएको थियो भन्दा इन्ट्री गर्दा सम्पूर्ण उहाँले सालिकराम पुडासैनीले आफैले लेखेको ह्यान्डराइटिङ छ, दाइले लेख्नु भएको चिनिन्छ, उहाँले लेख्नु भएको ह्यान्डराइटिङ छ, उहाँले लेख्नु भएको हो। र उहाँ माथि जानुभयो। माथि जानुभयो पछाडि साउजीले भन्नुहुन्छ, साउजी के के लानुभयो तपाईँसँग भन्दाखेरि उहाँले भन्नुहुन्छ एक बोतल पानी लानुभएको थियो, कालो ब्याग भिरेर जानुभएको थियो साइडमा, कालो ब्याग छैन, कहीँ खोतल्दा कालो ब्याग छैन भने कालो ब्याग कहाँ गयो? र झ्याल किन खोलियो? झ्यालबाट ओहोरदोहर गर्ने ठाउँ छ, किन ओहोरदोहर गर्ने ठाउँ भयो? र तेस्रो कुरा, सरी चौथो कुरा, अर्को कुरा के छ भने होटलका सञ्चालक जो हुनुहुन्छ, होटलको सञ्चालकसँग सोद्धाखेरि होटलको सञ्चालकले के भन्नुहुन्छ, उहाँले के यहाँ होटलमा चाहिँ सबैलाई सेवा दिनलाई फ्रीमा राख्नुभयो होटल हो यो, सारा दुनियाँ आएर खान्छन् यहाँ होटल, होटल फ्रीमा खान्छन्। उहाँले के भन्नुभयो भने यहाँ चाहिँ 12-13 त्योभन्दा पल्लो कोठामा को मान्छे थिए भन्दा 12-13 जना जग्गाका काम गर्ने मान्छे आएर बसेका थिए, तिनीहरू त गए भन्नुभयो। हो, हामीले भन्यो कतिखेर गए कतिखेर आए भन्दा कतिखेर गए त 13 जना 14 जना आएर बसेको ठाउँ, ग्रुप आएर बसेको ठाउँ, एउटा बकुलाको हुल चाहिँ आएर बसेको ठाउँमा चाहिँ कतिखेर गए उहाँलाई थाहा हुँदैन, यो कहाँ गयो, किन लुक्दैछ? होटलवालाले बाहिर मिठो तर भित्र छुरा किन? होटलवालाले यदि सत्य कुरा बोल्नुहुन्न भने कदम कदापि हामी मर्न तयार हुने, मर्न पनि तयार हुन्छौँ र मार्न पनि कसैमाथि पछि पर्ने छैनौँ। हाम्रो सञ्जाल यति सानो छैन, हामी यति सानो आवाजमा सीमित रहँदैनौँ। यदि पीडितलाई लुकाई छिपाई कसैको घुसखोरीमा पैसाका गन्धामा कोही कसैले कसैलाई बेच्छ भने त्यसले जीवनमा कदम कदापि कहिले पनि सुख पाउने छैन। त्यसले कसैले किन्छ भने त्यो मान्छेले कदम कदापि बाँच्न पाउने छैन। 100मा 100 हो। हामी चार भाइ छौँ, छाती ठोकेर भन्छौँ, हाम्रो आज एउटा घरको बुवा बराबरको अभिभावक हामीले गुमाएका छौँ। हाम्रो अभिभावक गुमाउँदाखेरि कति पीडा छ त्यो मलाई थाहा छ। मनभित्र मुटुभित्र मैले चाहिँ ढुङ्गा राखेर बोलेको छु। र घर परिवारको एउटा अध्यक्ष अभिभावक, दोस्रो कुरा समाजको अभिभावक, तेस्रो कुरा गाउँ गाविस वडाको, र चौथो कुरा नेपालको अभिभावक भएर तपाईँका छोरा हुन्, तपाईँका चेली हुन्, तपाईँका दाजुभाइ हुन्, विदेशमा रहेका सम्पूर्ण चेलीहरूलाई उद्धार गरेर हेर्नुहोस् उनको लाइभ। दुनियाँले गएर घुस खाएको ठाउँमा यसले घुस खायो भनेर अगाडि लिएर आएर त्यसलाई हातमा हतगडी लगाएर उसले कानुनका कठघारमा लगे। आज उसलाई मार्नका लागि यत्रो सञ्जाल किन गरियो? कि रोडमा गोली हानेर मारे भए हुन्थ्यो? जसले उसको भाग उसले खाइरहेको भाग खान पाएन, जसले चाहिँ उसको चलखेल गर्न पाएन, उसले मिठो स्वरमा योजना बनाएर दाइको हत्या गरिरहेछ। यदि त्यो हत्यारा पत्ता लागेन भने हामी मर्न तयार छौँ। हामी यहाँ जसले जे गर्छ हामी मर्न तयार छौँ। पुलिस प्रशासन आएर गोली ठोक्छ भने ठिक छ, हामी छाती थाप्न तयार छौँ। हाम्रो एउटा अभिभावक गुमाइसकेका छौँ। र म के भन्न चाहन्छु भने कदम कदापि कुनै पनि हालतमा 100मा 99% उहाँ चाहिँ कुनै पनि अवस्थामा सुसाइड गर्नुभएको होइन। किन होइन भने पहिलो नम्बर माथिबाट झुन्डाइएको अवस्था छ उहाँलाई र बाहिरबाट सुर्काउनु कसिएको छ र उहाँले चाहिँ दुईटा खाट यस्तो बनाएर राखिएको छ, खाटमा बिचमा यस्तो गरेर टेबल राखिएको छ। यो टेबलमा उहाँले खुट्टा घुँडा एउटा टेक्नु भएको छ भने एउटा घुँडा चाहिँ तल भुइँमा टेक्नु भएको छ उहाँले। सर्लक्क सम्पूर्ण उहाँको बाहिर ज्यान गएको छैन भने कसरी आत्महत्या भन्न सकिन्छ? सम्पूर्ण यो रचेको यो जालजेल हो मात्र। अहिले हामीलाई नाटकीय रूपमा देखाउने यति गर्यो, नाटकीय रूपले हामीले कदम कदापि मान्ने छैनौँ। हाम्रो सञ्जाल एकदम धेरै ठुलो छ। यहाँका छन् होला वडावासी मेयर, हिजो मेयरले उपमेयरले किन हजुर तपाईँ नमस्कार गर्दै गएन, आज हाम्रो कुरा सुन्दा किन फोन गर्छन्, किन लुक्दैछन्, के छ रहस्य, केमा बिकेका छन्, को बिकेका छन्? यदि उनीहरूले सही सत्य हो भने अगाडि आएर छानबिन गर्न पर्यो। यदि छानबिन गर्नुहुन्न भने हामी जे पनि गर्न तयार छौँ, तर लास बुझ्न कुनै समयमा तयार छैनौँ। र अर्को कुरा र होइन, पोस्टमार्टममा एकछिन, पोस्टमार्टम होइन, नेपाल एकछिन होइन, के नेपालमा चाहिँ ठुलालाई मात्र कानुन, ठुला सानोलाई चाहिँ ठुलालाई मात्र ऐन, सानोलाई चाहिँ चैन, त्यो हो।
पोस्टमार्टममा पनि घुसपेस गर्न सक्छ है। पोस्टमार्टम गर्नै पर्दैन नि। तर यो छानबिन यही प्राङ्गणबाट हुनु पर्यो।
यदि यो हो कि कदम कदापि ऊ कुनै समयमा सानो मान्छे होइनन् र किन होइनन् मान्छे, उसको दिमाग, बल, बुद्धि, साहस, कामले, व्यवहारले उनी सानो होइनन्। कदम कदापि हामी मान्ने हुने छैनौँ। र अर्को कुरा यसले पुष्टि हुन्छ कि तपाईँहरूले हेर्न सक्नुहुन्छ होइन, जो माथि जानुभयो मिडियाकर्मीले गएर माथि गएर साथीहरूसँग लाइभ ऐन गर्नुभएको माग्न सक्नुहुन्छ। उहाँको तिघ्रामा चोट छ, खुट्टामा चोट छ, रडले या हात हतियार केही कुरा प्रयोग भएको छ, 3 ठाउँ 4 ठाउँमा खुद लाइभ तपाईँहरूले हेर्न सक्नुहुन्छ भने यसरी विभत्स रूपमा उसलाई पहिला हत्या गरेर हानिएर माथिबाट झुन्डाएर चाहिँ कहिले झुन्डिने मान्छेको टाउको यता फर्केको हुन्छ, झुन्डिने मान्छेको दुईटा खुट्टा तल तुन्द्रुङ्गा झुन्डिएर सिधा झुन्डिएको हुन्छ। यो अवस्थामा हुनुपर्ने सर्लक्क उसलाई लगेर झुन्ड्याइएर त्यो उसले उसको ब्याग त्यहाँबाट निकालिएर झ्यालबाट त्यो चाहिँ जो हत्यारा छ योजनाबद्ध रूपमा हत्या गरेर बाहिर फरार भएको छ। यदि कदम कदापि यो हत्यारालाई बाहिर ल्याउँदैनन् र होटल सञ्चालक जो हुनुहुन्छ होटल सञ्चालकले सम्पूर्ण वास्तविक कुरा खोल्दैनन् भने यहाँ हामीले आगजनी गर्न सक्छौँ, जे पनि गर्न सक्छौँ, मर्न पनि तयार छौँ र मार्न पनि तयार छौँ। 100मा 100 यो हामी गर्छौँ। हामी कमजोरी छैनौँ, कुनै पनि हालतमा हामी कमजोरी छैनौँ र हामीले अरूले सकेनन् होला। यदि निर्मला काण्ड जसरी डिसमिस भयो त्यसरी डिसमिस हुन खोज्यो भने आज जो जो प्रशासन हुनुहुन्छ, माथि बसेको एसपी हुनुहुन्छ, डिएसपी हुनुहुन्छ, 2 जना 3 जना एसपी हुनुहुन्छ, एकजना उहाँहरूले मुचुल्का उठाउनु भएको छ। यदि कदम कदापि यो कुरा कसैले चिनियो किनियो, कसै कुनै कुरामा राग रोगमा कोही बिक्छ भनेदेखि कदम कदापि हामीले त्यो फुलीको चाहिँ दुरुपयोग हुनेछ। 100मा 100% हामीले दुरुपयोग गर्ने नै छौँ। उहाँहरूलाई आजीवन उहाँले पाउनु भएको पदलाई गुमाउनु हुनेछ। यदि हामीले कुनै पनि समयमा यो कुरालाई हामीले छोड्ने छैनौँ। उहाँहरूले पक्का पनि मलाई लाग्छ हाम्रो सिन्दुर पहिरिएर हाम्रो वर्दी लगाएर हाम्रो सेवा गर्नु भएन भने त्यो जति महापाप केही पनि हुँदैन। र म यही मिडिया मार्फत के भन्न चाहन्छु भने 3-3.5 महिना पहिला जो मेरो दाई हुनुहुन्थ्यो, अहिले जो माथि चाहिँ बित्नु भएको, उहाँलाई चाहिँ वीरगन्जमा आएर रिपोर्टिङ गर्दाखेरि रङ्गै हात पैसा खाएको चाहिँ भिडियो उहाँले बनाउँदाखेरि साइडमा बसेर भिडियो खाँदाखेरि दुईटा फुली लागेको माग के हो, हामी यसको निगरानी एकदम गर्नेछौँ। उहाँले किन भन्नुभयो म बाघ हो भनेर, आज त्यही एरियामा किन उहाँको घटना घट्यो? उहाँको यो चाहिँ खुकुरी क्रस एउटा चाहिँ फुलीको अर्थ के हो? उहाँ बाघ हो कि उहाँ सरकारी कर्मचारी हो? हामीले दिएको, हामीले पठाएको, हाम्रा घरका, हामीले चढेका गाडीका, हामीले तिरेका करका चाहिँ होटलका पैसा उठाएर उहाँहरू चाहिँ रङ्गी चङ्गी गर्ने, आज हामीलाई नै पीडित बनाएर हामीले उनीहरूले खाल्टो बनाएर हामीलाई नै पुरिदिने, हामी कदम कदापि मान्ने हुने छैनौँ। सम्पूर्ण यहाँ जति हुनुहुन्छ र म अन्त्यमा के भन्न चाहनुहुन्छ भने 100मा 100% उहाँलाई हत्या गरिएको हो, यसमा कुनै दुई मत छैन। किन दुई मत छैन भने माथि लगेर लगेको झोला छ, होटल साउजीले झोला लगेको भन्नुहुन्छ, कोठामा झोला छैन। र अर्को कुरा के छ भनेदेखि झ्याल कदम कदापि खुल्दैन भन्नुभएको थियो, बकाइदा साथ झ्यालबाट म ओर्दर गरेँ, झ्यालमा चढेर हेरेँ, ओर्दर गर्न सकिन्छ। र अर्को कुरा के छ भनेदेखि एकजनाले यहाँ सिसी क्यामेरा हेर्न मिल्छ भन्ने, एकजनाले यतापट्टि आएपछि चाहिँ हजुर मिल्दैन, कस्तो के यहाँ कुखुरा चल्लो मरे हो? यहाँ त हाम्रो त नेपालको एउटा नेपालको चौथो अङ्गलाई हामीले चाहिँ गुमाएका छौँ, सारा संसारले गुमाएका छ। हेर्नुहोस् भोलि कुनै न कुनै काण्डमा तपाईँहरू पनि पर्नु।
सब अहिले दर्शकबिन र अहिले चाहिँ एकछिन सब निकाल्नको लागि यहाँ रोकिएको छ।
गर्मी भएको थियो यो चाहिँ।